उहाँ नेपालको राजनैतिक इतिहासमा एउटा परिवर्तनको लागि ठुलो योगदान गर्नुभएको व्यक्ति हुनुहुन्छ। उहाँलाई स्मरण गर्नुपर्ने धेरै कुराहरू छन्। त्यसमध्ये मलाई एक शब्द मात्र आज सोध्नुहुन्छ भने विनम्रताले संसार जितिन्छ भनेर भन्नुहुन्छ उहाँले। त्यति मात्र सम्झिन चाहन्छु। एकदम भावपूर्ण श्रद्धाञ्जली छ।
विशेष गरी एउटा मात्र प्रश्न गर्छु ल, यहाँहरू अब नयाँ पुस्ता पनि हुनुहुन्छ होइन, यहाँहरू उहाँहरूबाट सिक्नुपर्ने कुराहरू पनि धेरै छ। यहाँहरूले अब उहाँले एउटा मुख्य एजेन्डातिर उहाँले स्पष्ट भएर आफ्नो विचारहरू राखिरहँदा चाहिँ उहाँको क्षतिले नेपाली राजनीतिमा, उहाँको निधनले नेपाली राजनीतिमा कतिको असर गर्छ, के देख्नुहुन्छ?
उहाँको योगदानको मैले अघि पनि भने, यति ठुलो नेपालको राजनैतिक इतिहासमा यति ठुलो हामीले छिटै फड्को मार्नमा उहाँले ठुलो योगदान चाहिँ दिनुभएको छ। युवा पुस्तालाई असाध्यै माया गर्नुहुन्थ्यो। युवा पुस्ताहरू आउनुपर्छ र पढेर लेखेर जानेर अलिकति विधि र कानुनको परिधिभित्र रहेर हामीले राजनीतिमा प्रवेश गर्नुपर्छ भन्ने धारणा उहाँको मुख्य थियो। म आफू पनि कानुनको विद्यार्थी भएको कारणले र उहाँ पनि अहिलेको संसदीय समितिमा चाहिँ कानुन समितिमा हुनुहुन्थ्यो। हामी एउटै समितिमा भएर धेरै काम गर्ने मौका पायौँ। उहाँबाट धेरै कुराहरू सिक्नु छ, तर युवा पुस्ताहरूलाई उहाँको सन्देश विनम्र भएर कानुनको परिधिभित्र रहेर काम गर्नु भन्ने नै थियो। त्यति नै भन्न चाहन्छु।
उहाँको अवसानले देशले एउटा अपूर्णीय क्षति भोगेको छ। सुभाष चन्द्र नेवाङको अर्को विशेषता के थियो भने जतिसुकै विवाद होस्, उहाँ सभामुखको कुर्सीमा हुँदा होस् वा बाहिर हुँदाखेरि होस्, त्यो विवाद मिलाउने, एक आपसको बीचको जुन दूरी हुन्थ्यो त्यसलाई कम गरेर नजिक ल्याउने कुरामा उहाँ विशेषज्ञ हुनुहुन्थ्यो। त्यो नै उहाँको विशेषता थियो। म अर्को कुरो सम्झेँ, जब केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेलामा एउटा वार्ता टोली बनाएको थियो। उहाँले त्यो एमालेको तर्फबाट उहाँ नेतृत्व गर्नुभएको थियो, जसपाको तर्फबाट त्यसको नेतृत्व मैले गरिरहेको थिएँ। त्यो बिचमा जुन हाम्रा मुद्दाहरू थियो त्यो मुद्दामा एमाले र जसपा मूल रूपमा धेरै फरक थियो, मत धेरै फरक थियो, तर त्यो फरक दूरी राजनीतिक होइन, त्यो मुद्दामा, त्यो मुद्दाको कुरा गरेँ मैले।
राजनीतिक विचारधारा कि त्यो एजेन्डा सहमतिको मुद्दामा मुद्दा स्मरण गर्न सकिन्छ?
त्यो जस्तो अब कैदीबन्दीहरूको छोड्ने कुरा थियो, विभिन्न मुद्दा फिर्ता लिन, आन्दोलनकारीहरूलाई जुन कारवाही गरेर उहाँहरूलाई विभिन्न मुद्दा चलाइएको थियो, कानुनी जटिलता जुन थियो त्यो जटिलतालाई उहाँले सहज रूपमा समाधान गरेर, किनभने एमालेका साथीहरू सहमत हुन्थेनन् हामीसँग, त्यो बिचको मध्यस्थता उहाँले गरेर त्यो निकटता ल्याउनु भयो र धेरै मुद्दाहरूको समाधान, एक दुईटा बाँकी थियो नत्र लगभग लगभग सबैको समाधान थियो।
मुद्दा चलाइएको थियो, त्यसलाई सहजीकरण गर्ने विषय।
र हुन त अरू साथीहरू पनि हुनुहुन्थ्यो, तर मूल रूपमा मैले उहाँलाई नै क्रेडिट दिन्छु। जब हामी प्रारम्भ गर्थ्यौँ वार्ता त्यो बेलामा अब यो कुरा मिल्दैन जस्तो भान हुन्थ्यो, तर केही समयपछि आधा घन्टा एक घन्टापछि हामी एकदम नजिक भएर जान्थ्यौँ र त्यो मुद्दाको सहमत, दुवै पक्ष सहमत भएपछि अनि सरकारले त्यसलाई अगाडि बढाउँथ्यो।
त्यो क्षमता सुभाषजीले देखाउनु भएको थियो र त्यो संविधान सभाको अध्यक्षको हैसियतमा जुन एउटा समन्वयकारी र सबैलाई स्वीकार्य ढङ्गले संविधान बनाउन भूमिका खेल्नु पर्थ्यो, त्यो उहाँले खेल्नुभयो। त्यसैले अहिले उहाँ नहुँदाखेरि अहिलेको संसदभित्र पनि वास्तवमा संवादलाई र दलहरूबिचको सहकार्यलाई अगाडि बढाउनको लागि उहाँको अत्यन्त महत्त्वपूर्ण आवश्यकता थियो। अब उहाँ नहुँदा नेपालको संसदभित्र वास्तवमा एउटा ठुलो ग्याप र शून्यता देखा परेको छ। त्यो तत्काल पूर्ति हुन्छ भन्ने मलाई लाग्दैन। त्यसैले र फेरि एउटा के भन्दाखेरि मलाई बडा दुःख पनि लाग्छ, उहाँ वास्तवमा राष्ट्रपति हुन योग्य मान्छे हुनुहुन्थ्यो। हामीले त उठायौँ, तर राजनीतिक समीकरण यसरी फेरियो कि उहाँलाई जिताउन सकेनौँ। उहाँ राष्ट्रपतिको रूपमा पनि यदि उहाँ राष्ट्रपति भएको भए अत्यन्तै योग्य र समन्वयकारी राष्ट्रपति हुन सक्नुहुन्थ्यो भन्ने मलाई लाग्छ। एकदम नजिकबाट 34 सालदेखिको, 33-34 सालदेखिको मेरो सङ्गत हो। त्यो बेला उहाँ वकालत गर्नुहुन्थ्यो, म सम्पादक थिएँ। त्यो बेलादेखिसँगको उहाँको सहकार्य हो। लोकतान्त्रिक परिपाटीको स्पिरिट र भावनालाई बुझेको र संविधानको पनि स्पिरिट र मर्म अनुसार चाहिँ त्यसको व्याख्या र त्यसलाई कार्यान्वयन गर्न सक्ने क्षमता भएको एउटा अद्भुत एउटा क्षमता भएको नेता हुनुहुन्थ्यो।
अब जनजाति समुदायबाट वास्तवमा नेपालले त्यो हाइटको नेता नै पाएको थिएन, जुन एउटा राष्ट्रलाई नै प्रतिनिधित्व गर्न सक्ने जुन उहाँको व्यक्तित्व, शालीनता, सौम्यता थियो, त्यो चाहिँ गुम्यो र यो मुलुकको एकदम अपूरणीय क्षति हो भन्ने मलाई लाग्छ।
मलाई के लाग्छ भन्दाखेरि चाहिँ अहिले चाहिँ उहाँ बितिसकेपछि हामीलाई पनि ठुलो घाटा र यो अहिले अनेकता छ नि त, यो अनेकताले चाहिँ नि हामी अगाडि बढ्न सक्दैनौँ, संविधानलाई जोगाउन सक्दैनौँ, संविधान कार्यान्वयन गर्न सक्दैनौँ भन्ने उहाँको छ कि हो। त्यसलाई चाहिँ नि हामीले चाहिँ नि अब अगाडि बढाउनुको लागि, मिलेर अगाडि बढाउनु, मेलमिलापयुक्त ढङ्गले सञ्चालन गर्नको लागि अब नेकपा एमाले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। सुभाष कंवरलाई चाहिँ हामीले उहाँलाई सम्झेर त्यो भूमिका खेल्नुपर्छ भन्ने लाग्छ। मुख्य कुरा त्यही हो किन उहाँले संविधान निर्माण मात्रै होइन, संविधान कार्यान्वयनको सवालमा, समृद्धि देश निर्माण गर्ने सवालमा उहाँको त्यो सपना पुरा भएको छैन। त्यसलाई पुरा गर्ने काम चाहिँ अब एमाले गर्नुपर्छ। र
चाहिने टेकेर यस्तो बनाएको।
अत्यन्त कुशलतापूर्वक त्यो विवादको बीचबाट चाहिँ सहमति निर्माणमा उहाँले नेतृत्वदायी भूमिका खेल्नुभयो। उहाँ नहुँदा चाहिँ निकै गाह्रो हुन्थ्यो।
यो खोलेको चाहिँ लानु खुल्ला, तपाईँलाई भित्र गाह्रो हुन्छ। अनि त्यहाँ ऊ पनि पाइन्छ ल। म गइसकेँ, म गएर आइसकेँ, आउनु हामी उता।
गगनजी यहाँ माथि।
हजुर जानु।
गगनजी।